नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि पनि आज हामी उपस्थित भइसकेका छौँ है। अब आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने केही करेक्सन भयो मार्केटमा, लगभग एउटा प्रफिट बुक मार्केटमा देखियो। 26 अङ्कको गिरावट भएर 2798मा आएर क्लोजिङ दिएको छ। लगभग 28लाई स्लाइटली उ गरेको छ, लगभग सपोर्ट एरियामा फेरि पनि मार्केट चाहिँ झरेको छ। अब यसले के सङ्केत गर्छ, यी सबै कुराहरू आज हामी यो सेसनमा चाहिँ तपाईहरुसँग कुराहरू गर्नेछौँ। टेक्निकल रूपमा के देखिन्छ त्यो सबै कुराहरू हामी अपडेट गराउनेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। भिडियो पक्कै पनि महत्त्वपूर्ण हुने भएको कारणले अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। अब जस्तो आज हेर्नुहुन्छ भने मार्केट 2798मा आएर क्लोजिङ हुँदा 26 अङ्कको गिरावट छ मार्केटमा, हैन? 26 अङ्कको गिरावट छ। मार्केट हेर्नुहुन्छ भने खुलेबाट बिस्तारै lower high lower low lower high lower low गर्दै बिस्तारै बिस्तारै स्लाइटली मार्केटमा डाउनफल देखियो र लास्टसम्ममा हेर्नुहुन्छ भने 2798मा आएर क्लोजिङ दिएको छ। अब यसरी तपाईँले हेर्नुहुन्छ भने आज टप गेनरमा हेर्नुहुन्छ भने प्रायःजसो यो नयाँ स्टकहरू चाहिँ लिस्टेड भएको स्टकहरू, जुन आइपिओबाट लिस्टेड भएको स्टकहरू जस्तै सालपा भइहाल्यो, अनि रिलायन्स स्प्रिङ मिल भइहाल्यो, अनि त्यस पछाडि यो सोलु भइहाल्यो, अनि त्यस पछाडि होटल फरेस्ट इन, यी चारवटा स्टकहरू चाहिँ आइपिओबाट लिस्टेड भएको र अर्को चाहिँ एउटा चाहिँ अप्पर हेवा खोलाले चाहिँ सर्किट लागेको छ पुरानो कम्पनीले, हैन? यी पाँचवटा कम्पनी आज टप गेनरमा देखिए भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएल सबैभन्दा धेरै कारोबार आज एकेजेसिएलको देखियो, एनएचपिसीको देखियो, युएचइडब्ल्युएको देखियो, अनि एसवाई प्यानलको पनि आज राम्रै टर्नओभर देखिएको छ। त्यस पछाडि रिडीमा पनि राम्रो टर्नओभर देखिएको छ। लगभग हेर्नुहुन्छ भने एसवाई प्यानल बाहेक अरू सबै टप टर्नओभरमा आउने हाइडो नै देखिन्छ है। र ओभरअल नेप्सेको टर्नओभर पनि आज घटेको छ। हिजो 14 अर्बभन्दा माथिको आएको थियो भने आज लगभग 12 अर्ब पनि अलिकति पुगेको छैन, हैन? 11.97 बिलियन्सको टर्नओभर आएको छ, लगभग 12 अर्बको टर्नओभर छ। भनेपछि मार्केटमा पनि केही करेक्सन भयो र टर्नओभर पनि घटेको छ। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि केही प्रफिट बुक चाहिँ देखियो मार्केटमा भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र आज विशेष गरेर तपाईँले सेक्टर अनुसार हेर्नुहुन्छ भने आज अलिकति बढी करेक्सन आएको सेक्टर भनेको ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्कमा चाहिँ राम्रो प्रफिट बुक देखियो, 1.6%को डिक्लाइन देखियो। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा पनि 1.5%को चाहिँ डिक्लाइन देखियो। त्यस्तै अदर सेक्टरमा पनि 1%को डिक्लाइन देखियो र त्यो सेक्टरमा पनि केही गिरावट देखियो। अलिकति यी सेक्टरहरूमा चाहिँ अलिकति प्रफिट बुक चाहिँ देखियो। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हरियोमा नै देखियो है। यस कारणले गर्दाखेरि त्यस्तो धेरै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन। एउटा ठुलो अङ्कले पहिला नै एक दिनमै 6%ले नेप्से बढेको कारणले गर्दाखेरि त्यस पछाडि विभिन्न चरणहरूमा स्लाइटली केही प्रफिट बुक चाहिँ मार्केटमा देखिएको छ। त्यस्तो आत्तिनै पर्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन। अब हामी सरसर्ती एनालाइसिसतिरै लागौँ। तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर जुन अहिले तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा पनि डाइरेक्टली तपाईँहरूले कल मेसेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ, अनलाइन क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यतातिर हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि आज एउटा बियरिस क्यान्डल फर्मेसन भएको छ, हैन? र यहाँ हेर्नुहुन्छ भने हाम्रो अबको सपोर्ट एरिया भनेको 2780 हो। 2780 हाम्रो स्ट्रङली सपोर्ट एरिया हो, जुन पहिलाको पनि सपोर्ट एरिया हो, त्यो सपोर्ट स्टिल कायमै छ। अहिले 2-3 दिन यता मार्केट केही अलिकति साइडवेज प्याटर्न चाहिँ देखियो, किनभने यहाँबाट भारी अङ्कको मार्केट वृद्धिसँगै केही प्रफिट बुक अनि त्यस पछाडि केही साइडवेज प्याटर्न चाहिँ अहिले देखिएको छ। हामीले भोलिको लागि सपोर्ट हेर्ने भनेको यो 2780को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो, हैन? यदि त्यसलाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ बल्ल हामी 2750तिर हेर्छौँ। र अहिले यही जोनबाट चाहिँ लगभग यो दुईटा जोनबाटै, यो एरियाबाटै अहिले मार्केटले के गर्न सक्छ भन्दा सपोर्ट लिन सक्छ। योभन्दा धेरै तलतिर आइहाल्ने सम्भावना अलिक कमै छ, त्यो कारणले गर्दा खासै आत्तिनु पर्ने अवस्था छैन। यो एरिया है, यो 2750देखि 80को जोन चाहिँ सपोर्ट हो। यो सपोर्टबाट हामीले केही न केही फेरि मार्केट यहाँ बिस्तारै यहाँनिर केही साइडवेज खेलेर फेरि मार्केटले आफ्नो अपट्रेन्डको यात्रा चाहिँ लिन सक्छ। हामी यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीकै रूपमा लिन सक्छौँ, आत्तिनु पर्ने अवस्था चाहिँ देखिँदैन।
अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई आजको दिनसम्म हेर्नुहुन्छ भने 60कै रेन्जमा छ होइन, 60भन्दा माथि नै छ भनौँ न, 60लाई ब्रेकडाउन गरिसकेका छैन। म्याक्डीले पहिला नै हामीलाई बाई सिग्नल दिएको हो, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिडै छ। भनेपछि नेप्सेमा त्यस्तो धेरै आत्तिनुपर्ने, हताश हुनुपर्ने कारण चाहिँ देखिँदैन अहिले है। हेर्दाखेरि चाहिँ ओभरअलमा ठिकै छ। अब मार्केट घट्दा टर्नओभर पनि घटिराखेको छ, यसले नै हामीलाई पोजिटिभ सङ्केतै गर्छ। त्यसरी चाहिँ हामीले हेर्नु पर्यो। र हामीले सधैँ हेरे जस्तो तपाईँहरूलाई एनालाइसिस गरे जस्तो यो एरिया चाहिँ जुन हाम्रो यो एरिया छ होइन, यो एरियालाई चाहिँ ब्रेकडाउन नगर्ने बेलासम्म है, अथवा यो पहिलाको फर्स्ट दिनको जुन यो बुलिस माराबुजु क्यान्डल थियो नि, हो यो क्यान्डल तपाईँको यो क्यान्डलको लोलाई ब्रेक नगर्ने बेलासम्म हामी आत्तिनु पर्दैन। योसम्मको करेक्सन चाहिँ हाम्रो एउटा सामान्य किन्ने अवसरकै रूपमा चाहिँ हामीले यसलाई लिनुपर्ने हुन्छ। अब कतिलाई लाग्न सक्छ फेरि यो ग्याप अपमा आउँछ कि भन्ने पनि, ग्यापलाई फिल गर्न आइहाल्छ कि भन्ने लाग्न सक्छ, तर त्योभन्दा पहिला नै एउटा स्ट्रङ सपोर्ट एरिया यहाँ भएको कारणले गर्दा अब त्यतातिर आएछ भने त्यो एउटा राम्रो किन्ने अवसरको रूपमा लिउँला होइन, तर अहिलेलाई चाहिँ यही सपोर्टको रूपमा चाहिँ हेर्दा राम्रो हुनसक्छ, नेप्सेलाई आधार बनाउने हो भने है त। र आज विशेष घट्नुपर्नेमा चाहिँ के छ त भन्दा कमर्सियल ब्याङ्कले पनि अलिकति घट्नलाई प्लस पोइन्ट गरेको देखिन्छ होइन। कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति डाउनफल देखिन्छ, किनभने हाई क्याप सेक्टरहरूमा डाउनफल देखियो र अदर सेक्टरमा चाहिँ अलिकति डाउनफल भएको कारणले पनि हुनसक्छ आज केही गिरावट आएको देखिन सक्छ होइन। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने एउटा फिबोनाची यहाँबाट तानेर हेर्नुहुन्छ भने पनि जस्तो अहिले हामी कहाँ छौँ त भन्दाखेरि लगभग 0.38 भनेको 38%। यो 38% भनेको नि आफैमा एउटा राम्रो सपोर्ट एरिया हो है, यो सपोर्ट एरिया हो। अब यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने 50देखि 61%को यो रिटेस्ट लिन्छ भने पनि हामी त्यसलाई त्यति धेरै अनौठो मान्नु पर्दैन। र ओभरअल सबै कन्टेक्स्टहरू अहिले नेपालको राजनीतिक आर्थिक सबै कुराहरू राम्रो भएको कारणले गर्दा यो बेलामा हामी अलिअलि एकुमुलेसनै गर्ने हो, आफ्नो स्टकलाई चाहिँ होल्ड नै गर्ने हो है साथीहरू। यो एरिया चाहिँ आइहाल्यो भने पनि यो एरिया चाहिँ एउटा राम्रो बाइङ जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यदि आएछ भने, नत्र चाहिँ यही एरिया मैले अघि नै भनिहालेँ 2750देखि 80को जोन चाहिँ स्ट्रङली डिमान्ड जोन भएको कारणले गर्दा त्यहीँबाट एउटा राम्रो डिमान्ड क्रिएट हुनसक्छ र त्यहीँबाट यदि मार्केट अब फर्कियो भने फेरि पनि हामी यहाँ आइसके पछाडि यही जोनबाट फेरि मार्केटमा चाहिँ हायर हाई अथवा त्यस पछाडिको हाम्रो नेक्स्ट टार्गेट भनेको 2950तिरको हामीले टार्गेट चाहिँ राख्न सक्छौँ नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने है त। अब म तपाईँहरूको स्टकको बारेमा पनि जानकारी दिन्छु। जस्तै अब आज हेर्नुहुन्छ भने आज एउटा ब्याङ्कको हेरौँ न, ब्याङ्किङ इन्डेक्सलाई एउटा हेरौँ, अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म एनालाइसिस गर्छु। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा लिनुहोला। यहाँ हामी कुनै स्टक बाहिर सेलको लागि रेकमेन्ड चाहिँ गरेका हुँदैनौँ है। तपाईँहरूले एउटा आफ्नो एनालाइसिसलाई प्लस गर्नको लागि चाहिँ यो भिडियोलाई चाहिँ एउटा ट्युटोरियल भिडियोको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र आज हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा अलिकति डाउनफल यहाँनिर के देखियो त भन्दा तपाईँले यहाँ हेर्नुहुन्छ भने क्लियरली डाउनफल देखिएको छ आज कमर्सियल ब्याङ्कमा होइन। अब आज कमर्सियल ब्याङ्क घट्दाखेरि कस्ता स्टकहरू घटे, कस्तो ब्याङ्कहरू घट्यो त भन्ने कुराहरू हेरौँ। सबैभन्दा धेरै प्रभु ब्याङ्क, केबिएल, एनएमबी, जुन पहिलाका जुन एकदमै लो प्राइसको स्टकहरू थियो नि, जुन बढेको थियो नि ऱ्यापिडली, हो तिनी सानो प्राइसको स्टकहरूमा चाहिँ प्रफिट बुक देखियो। जस्तै 200, 220, 30सम्म पुगेका स्टकहरूमा चाहिँ राम्रो प्रफिट, जस्तै तपाईँले प्रभु, केबिएल, एनआइएमबी, सिजेडबिआइएल, एचबिएल, जिबिआइएमई, एमबिएल, एनआइसिए होइन, यिनीहरू स्टकहरूमा चाहिँ प्रफिट बुक भएको कारणले पनि आज ओभरअलमा नेप्सेमा चाहिँ अलिकति सेलिङ दबाब चाहिँ देखिएको हो है। ओके, ल अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस हेर्नु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र तपाईँको त्यो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनु होला है। बिएचएल हेर्नुहुन्छ भने अब बिएचएलमा हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स जोनमा आएको छ बिएचएल होइन। अब लगभग 240-45को जोन भनेको बिएचएलको एउटा रेजिस्टेन्स जोन हो होइन। अब त्यही जोनमा आएर अहिले आएको छ भनेपछि तपाईँले तत्कालमा धेरै रिस्क नलिने हो भने यो जोनमा भनेको केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब यसलाई नै ब्रेक गरेर गयो भने नेक्स्ट टार्गेट भनेको हाम्रो कहाँ राख्न सक्छौँ, लगभग 255तिर राख्न सक्छौँ। अहिलेलाई चाहिँ त्यो रेन्जलाई चाहिँ हेर्न सक्छौँ है।
अर्को साथीले एचएचएल भन्नुभएको छ। अब एचएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 276को रेन्जमा हेर्न सक्नुहुन्छ। आज हिजो जसरी बढेको थियो, आज केही यसले पहिलाको हाईलाई ब्रेक गरे पछाडि केही रिटेस्ट गर्न आएको हो कि भन्ने सम्भावना पनि देखिन्छ होइन। यसले पहिलाको यो हाईहरूलाई चाहिँ ब्रेक गरेर फेरि एउटा रिटेस्ट गरेको हो कि भन्ने सम्भावना छ। त्यस कारणले तपाईँले 265, 365सम्म वेटै गर्नुहोस्। 365लाई पनि ब्रेकडाउन गर्यो भने अलिक फर्दर डाउनतिर आउन सक्छ, नत्र चाहिँ यो रेन्जसम्म चाहिँ तपाईँले वेट गरेर अब सर्ट टर्म टार्गेट भनेको 400 र त्यस पछाडिको टार्गेट भनेको 415सम्मको टार्गेट एचएचएलमा राख्न सकिन्छ है। बिएचडिसी भन्नुभएको छ है। अब बिएचडिसीमा हेर्नुहुन्छ भने बिएचडिसीमा के देखियो त भन्दा अहिले 500को रेन्जमा छ बिएचडिसी होइन। अहिले यसको रेजिस्टेन्स जोन भनेको लगभग तपाईँले हेर्नुहुन्छ भने यो 500, यो एरिया 520लाई चाहिँ यसले रेजिस्टेन्स जोनको रूपमा लिएको छ होइन। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ। स्टप लस भनेको 485लाई चाहिँ स्टप लसको रूपमा हेर्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ अर्को साथीले, सिएचएल हेरौँ है त, सिएचएल। अब सिएचएलमा पनि ट्रेन्ड राम्रै छ, हायर हाईकै ट्रेन्डमा छ। अहिले बिस्तारै हेर्नुहुन्छ भने हायर हाई हायर लोकै ट्रेन्डमा छ। अब यसको सपोर्ट भनेको 305 हो। 305लाई ब्रेकडाउन नगर्ने बेलासम्म तपाईँहरूले वेट नै गर्दा राम्रो हुन्छ है। 305लाई ब्रेकडाउन नगर्ने बेलासम्म यो यसको तपाईँको लागि के हो त भन्दा स्टप लस पोइन्ट हो। योभन्दा तल नआउँदासम्म तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ। फर्स्ट रेजिस्टेन्स 330 र त्यस पछाडिको टार्गेट भनेको 345लाई हेर्न सक्नुहुन्छ सिएचएलमा है। अर्को सिक्लेस भन्नुभएको छ है। अब सिक्लेसमा पनि आज केही प्रफिट बुक देखियो, 656को रेन्जमा यो देखिएको छ होइन। यसको अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने तपाईँले यसको ठ्याक्कै यो सपोर्टमै आएर बसेको छ होइन। लगभग यो एरिया चाहिँ 660 यसको सपोर्ट एरिया हो, यो सपोर्ट एरियामा छ। अब यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ फर्दर अझै डाउनवार्डतिर आउन सक्छ। यो अझै तल सपोर्ट भनेको 630 हुँदै 600को एरियातिर आउन सक्छ। यदि यहीँबाट फर्किएर माथि गयो भने चाहिँ अबको टार्गेट 680देखि 700तिरको टार्गेट चाहिँ फेरि पनि राख्न सक्नुहुन्छ। एसएचपिसी भन्नुभएको छ है। अब एसएचपिसी हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि एसएचपिसी 544को रेन्जमा छ एसएचपिसी होइन। अब तल्लो सपोर्ट एरिया भनेको यसको के हो त भन्दाखेरि यहाँनिर हेर्नुहुन्छ भने लगभग 540 यसको सपोर्ट एरिया हो होइन। यहाँसम्म चाहिँ तपाईँहरूले वेटै गर्नु पर्यो। अब प्रफिट बुक गर्नेले त माथितिर प्रफिट बुक गर्नेले गर्नुभयो, अहिलेलाई चाहिँ वेटै गर्नु पर्यो। अब यसको स्टप लस पोइन्ट भनेको 540, 540भन्दा तल नआउँदासम्म तपाईँले वेट गरेर अब यहाँबाट अब फर्स्ट टार्गेट भनेको 575 र सेकेन्ड टार्गेट 670को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले पिआरओएफएल भन्नुभएको छ है, पिआरओएफएल है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अहिले फाइनेन्स अलिकति साइडवेजमै छ होइन। अहिले अब बढेर गयो भने फाइनेन्सको चाहिँ 520सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ पिआरओएफएलमा होइन। अहिले सपोर्ट लेभलमा छ, त्यस कारणले यो रेन्जमा केही वेट गर्दा राम्रो होला है। एमएटिआरआई भन्नुभएको छ है। अब एमएटिआरआईमा पनि अहिले के छ त भन्दा साइडवेजमा देखियो, 976को रेन्जमा छ होइन। अब तत्कालको यसको बढेर गयो भने लगभग 1030सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर्ट टर्म सेलिङ टार्गेट चाहिँ 1030तिरको तपाईँले राख्न सक्नुहुन्छ है त। अब अर्को साथीले डोल्टी भन्नुभएको छ है, डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने डोल्टी अहिले लगभग धेरै समय यता यो अलिकति साइडवेज खेलेको छ यो रेन्जतिर होइन। यो रेन्जमा साइडवेज खेलेको छ। अब अलिकति बढेर जाँदा 550 यसको सर्ट टर्म सेलिङ टार्गेट, तल आउँदा यसको सपोर्ट भनेको लगभग 510देखि 500सम्मको यसको सपोर्ट एरिया यही रेन्जमा खेलेको छ। त्यस कारणले सर्ट टर्म टार्गेट पनि तपाईँले 550लाई हेर्न सक्नुहुन्छ है डोल्टीमा। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। म तपाईँहरूको हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है, किनभने तपाईँहरूको कमेन्टको रिप्लाई मैले गरिसकेको हुन्छु। तपाईँले हेर्नु भएन भने त्यसको अर्थ छैन। त्यस कारणले सबैजना साथीहरूले हेर्ने प्रयास गर्नु होला है। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 516को रेन्जमा छ होइन। ठ्याक्कै रेजिस्टेन्स यसको 530 थियो, यही जोनबाट चाहिँ केही प्रफिट बुक आएको छ। तपाईँलाई पनि लगभग प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। ल, बन्दीपुर हेरौँ है त। बन्दीपुरमा पनि अब लोवर प्राइसबाट केही यो सपोर्ट एरिया छ होइन, यहाँबाट चाहिँ अलिकति सपोर्ट लिन खोजेको छ। लगभग 915-20को जोन यसको सपोर्ट थियो, त्यहाँबाट केही फर्किने प्रयास गरेको छ। अब यहाँबाट फर्किएर माथि जान्छ भने सर्ट टर्मको लागि, भेरी सर्ट टर्मको लागि हो भने 1000 र त्यस पछाडिको टार्गेट भनेको 1060सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। झापालाई हेरौँ है त। अब झापा इनर्जी पनि अहिले हेर्नुहुन्छ भने लगभग 1450मा आएर क्लोजिङ दिएको छ। लगभग यो सपोर्ट एरियाभन्दा पीभन्दा चाहिँ माथि नै बसेको छ है। पीभन्दा माथि नै बसेको छ भनेपछि हामी त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। अझै पनि यसको टार्गेट अब यहाँबाट बढेर गयो भने लगभग 1600तिरको टार्गेट चाहिँ राख्न सक्छौँ है। अर्को साथीले सोध्नु भएको छ बिजिडब्ल्युटी 800को बाई छ सर भन्नुभएको छ है। बिजिडब्ल्युटी, अब बिजिडब्ल्युटीमा अहिले तपाईँको के छ त भन्दा 769को रेन्जमा छ बिजिडब्ल्युटी होइन। अब तपाईँले सेलिङ टार्गेट भनेको त तपाईँले जुन किनेको लेभलमै सेलिङ टार्गेट छ, ठ्याक्कै 800को रेन्ज यसको सेलिङ टार्गेट हो। अब तपाईँले यो तल्लो रेन्जतिर आउँदा बरु अलिअलि एभरेज गरेर बस्नुभयो भने राम्रो हुनसक्छ है। क्रेस्ट भन्नुभएको छ अर्को साथीले, क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा हेर्नुहुन्छ भने के देखियो त भन्दा क्रेस्ट अहिले 1400को रेन्जमा छ। यसले डबल टप बनाएर आएको, केही करेक्सनकै सेन्टिमेन्टमा छ। तपाईँलाई पनि तत्काललाई प्रफिट छ भने केही प्रफिट बुकको लागि हेर्दा हुन्छ। अझै तल आयो भने लगभग 1300को रेन्ज यसको सपोर्ट एरिया हुन्छ है। युपिसिएल पनि भन्नुभएको छ, युपिसिएल है। अब युपिसिएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि युपिसिएलमा पनि ठ्याक्कै एउटा लगभग यसले यो पहिलाको रेन्जलाई चाहिँ ब्रेक गरेकै हो। यो जोनलाई चाहिँ धेरै समय यो जोनमा खेल्यो होइन, यो जोनलाई चाहिँ ब्रेक गरेर रिटेस्ट गरेर पनि गएको हो होइन, ठिकै नै छ। अबको तत्कालको टार्गेट्स भनेको यसको लगभग तपाईँको अब नेक्स्ट टार्गेट भनेको चाहिँ तपाईँको 440सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यहाँबाट बढेर जाँदाखेरि है। ओके, ल अरू साथीहरूको पनि म कमेन्ट्स पढ्दै जान्छु। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है। एनएचपिसी त अघि मैले भने कि के गरेँ, एनएचपिसी है, एनएचपिसी हेरौँ है त। अब एनएचपिसीमा चाहिँ अहिले ट्रेन्ड राम्रै देखिएको छ, हायर हाईकै ट्रेन्डमा छ। अब यहाँबाट एनएचपिसी बढेर जाने हो भने अबको टार्गेट्स एरिया भनेको तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 305 र लगभग लगभग तपाईँले 315सम्मको टार्गेट चाहिँ एनएचपिसीमा राख्न सक्नुहुन्छ है। एचएचएल पनि भन्नुभएको छ अर्को साथीले, एचएचएल पनि हेरौँ है त। एचएचएलको अघि मैले बताइसकेको छु। सिएलआई भन्नुभएको छ अर्को साथीले, सिएलआई। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 480को रेन्जमा छ सिएलआई होइन। ठ्याक्कै पहिलाको ग्यापलाई यसले आज लगभग फिल गरेको छ। अलिअलि एभरेज गर्ने हो भने तपाईँले यो रेन्जमा एभरेज आउटको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। जिबिआइएमई थप्न मिल्छ सर भन्नुभएको छ। जिबिआइएम पहिलाको 275को बाई भन्नुभएको छ। अब तपाईँको पुरानो बाई छ भने चाहिँ तपाईँले यो रेन्जमा अलिअलि थप्दा हुन्छ होइन, एभरेज गर्दा राम्रै हुन्छ। अहिले फेरि आज पनि करेक्सन आएको छ, 239मा छ, एभरेजको लागि चाहिँ राम्रै हुनसक्छ है।
सास हेरिदिनु न सर भन्नुभएको छ। सास हेरौँ है त। सास पनि अहिले माथिल्लो रेन्जमै छ, 611को रेन्जमा छ। यो हाईलाई ब्रेक गरेर गएको छ, ठिकै छ। सासमा पनि तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ है। धेरै समय यो साइडवेज बसिसके पछाडि यो रेन्जलाई चाहिँ एकदमै राम्रो ब्रेकआउट दिएको छ सासले होइन। यो रेन्जलाई ब्रेकआउट दिएको छ। तपाईँले यो रेन्जलाई ब्रेकआउट दिए पछाडि वेट गर्दा राम्रो हुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला। चुली रावजीले साह्रै राम्रो विश्लेषण सर, एचएचएल भन्नुहुन्छ, त्यसको बारेमा भनिसकेँ, साहस भनिसकेको छु मैले। अर्को साथीले जिएलएच भन्नुभएको छ है, जिएलएच पनि हेरौँ है त। अब जिएलएचमा अब हिजो जसरी एउटा सर्किट लेभलमा कारोबार भएको थियो, आज त्यसरी अलिकति प्रफिट बुक भएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 330लाई चाहिँ तपाईँले हेर्नु होला है जिएचएल। र अर्को साथीले लेख्नुभएको छ एमएलबिएल भन्नुभएको छ है, एमएलबिएल। अब एमएलबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा लगभग लगभग 386को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसजिआइसी र केकेएससीको टार्गेट भन्नुभएको छ, एसजिआइसी है, एसजिआइसी हेर्नु है त। अब एसजिआइसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 496को रेन्जमा छ, ठिकै छ। यो रेन्जमा तपाईँको अबको टार्गेट भनेको 540तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनआरएन भन्नुभएको छ है, एनआरएनमा अब अलिअलि केही करेक्सन चाहिँ आउन सक्छ साथीहरू होइन। एनआरएनमा अलिकति डाउनफल चाहिँ आउन सक्छ। अहिले 1509को रेन्जमा छ, केही तल आयो भने लगभग 1400को हाराहारीतिर चाहिँ यो सपोर्ट लिन सक्छ है। अर्को साथीले प्रभु भन्नुभएको छ है। प्रभु ब्याङ्क हेरौँ है त, प्रभु ब्याङ्क, प्रभु ब्याङ्क। अब आज कमर्सियल ब्याङ्कहरूमा केही करेक्सन देखियो, त्यो अनुसार हेर्नुहुन्छ भने प्रभु ब्याङ्क अहिले 211मा आएको छ होइन। त्यस कारणले अब तलैतिर किन्नु भएको थियो र प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा हुन्छ, नत्र चाहिँ अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला है। सर जोशीको भन्नुभएको छ, जोशी है, जोशी। अब जोशीमा चाहिँ अलिकति सप्लाई धेरै भएको कारणले गर्दा तपाईँहरूलाई प्रफिट छ भने केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुनसक्छ है जोशी। अर्को साथीले जिबिबिएल भन्नुभएको छ, जिबिबिएल है। ल, जिबिबिएल पनि भर्खरै अहिले 420को रेन्जमा छ, ठ्याक्कै यसले पनि पहिलाको हाइहरूलाई ब्रेक गरेर माथि गएको छ होइन, रिटेस्टतिर आएको छ। अब तत्कालको टार्गेट्स भनेको तपाईँको 440 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, एचबिएल पनि भन्नुभएको छ, एचबिएल हेरौँ है त, एचबिएल। अब एचबिएलमा पनि त्यही हो, पहिलाको रेन्जहरूलाई ब्रेक गरेर माथि गएको छ होइन। अलिकति बढेको स्टकहरूमा केही प्रफिट बुक आज आयो कमर्सियल ब्याङ्कहरूमा, त्यस कारणले त्यस्तो धेरै आत्तिहाल्नु पर्ने कुरा चाहिँ छैन है साथीहरू। ल, अर्को साथीले सोध्नु भएको छ एचआइडिसिएलपी भन्नुभएको छ हेमाजीले, एचआइडिसिएलपी। अब एचआइडिसिएलपीमा चाहिँ आज केही प्रफिट बुक भयो, आज यसमा केही करेक्सन आयो होइन। अब अझै पनि यसको हामीले टार्गेट्सहरू हेर्नुहुन्छ भने लगभग लगभग तपाईँले कति त भन्दाखेरि लगभग 230देखि 35सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा आज मार्केटमा केही करेक्सन आएको छ होइन, त्यस कारणले त्यति धेरै डराउनु पर्ने अवस्था छैन। बढ्दै जाँदा घट्दै बढ्दै जान्छ, मार्केटको स्वभाव हो, त्यही अनुसार चाहिँ आफूले रियाक्ट चाहिँ गर्नुपर्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।